सामाजिक सञ्जालमा उहाँ चेलीले एकदमै राम्रो सचेतनामूलक भिडियो बनाउनु भएको छ। उहाँले भनिराख्नु भएको छ, श्रीमानलाई हामीले माया गर्नुपर्छ, श्रीमानलाई जहिले पनि झर्किने फर्किने कराउने होइन, श्रीमानको पनि भाव बुझ्नुपर्छ, श्रीमानले के भनिराख्नु भएको छ त्यो बुझ्नुपर्छ। श्रीमान श्रीमती भनेको एउटै रथका दुई पाङ्रा हुन्, त्यही भएर मिलेर हामीले सम्बन्ध स्थापित गर्नुपर्छ। श्रीमान श्रीमतीको झगडा चाहिँ परालको आगो जस्तै हो, झगडा भए पनि हामीले रिसिबी लिनु हुँदैन र झगडा गर्दै गर्नु हुँदैन भनेर उहाँ चेलीले साह्रै राम्रो सन्देश फैलाउनु भएको छ। सामाजिक सञ्जालमा यस्ता सन्देशहरू हामीले यत्रतत्र गर्नुपर्छ। साथीहरू, एकपटक सुनौ है के कस्तो कुरा उहाँले गर्नुभएको छ।
बुढासँग जति नै झगडा गरे पनि, जति नै रिसाए पनि पछिको दोस्रो माया गर्ने भनेको आफ्नो श्रीमानले नै हो।
हो,
त्यसैले श्रीमानको जहिले पनि सम्मान गर्नुहोस्।
सही हो, सम्मान गर्नुपर्छ,
अनि अर्को कुरा भनेको श्रीमानको काँधमा धेरै जिम्मेवारी हुन्छ, त्यो छोरी मान्छेले बुझेको हुँदैन, कतिपय छोरी मान्छेले होइन।
सही कुरा,
त्यही भएर यो कुराहरू बुझेर अगाडि बढ्नुहोस्, जहिले पनि राम्रो हुन्छ क्या। अनि तपाईँको श्रीमान तपाईँसँग किन रिसाइरहेको छ त?
एकदमै
तपाईँको श्रीमान पनि गलत नहुन सक्छ, तपाईँको श्रीमती पनि गलत नहुन सक्छ, तर पनि तपाईँहरूको बिचमा कसरी झगडा भइरहेछ त?
त्यही त हो,
यो कुरा बुझ्न चाहिँ एकदमै जरुरत छ होइन।
एकदमै जरुरत,
घर अवस्थादेखि लिएर गएर धेरै कुराहरू व्यवहारले गर्दाखेरि चाहिँ मनमा नेगेटिभ भाइब्सहरू आइरहेको हुन्छ। त्यो अवस्थामा चाहिँ तपाईँले एकदमै कुल भएर नम्र स्वरमा, मिठो स्वरमा चाहिँ कुरा गर्नुहोस् के होइन।
सही,
झर्किने, फर्किने, टर्चर दिने गर्नुभयो भनेदेखि तपाईँको सम्बन्ध कहिले पनि राम्रो हुँदैन। यो कुरा चाहिँ लेखि नै राख्नुहोस्।
एकदमै जायज कुरा गर्नुभयो चेली, हो त्यही त। झर्किने फर्किने टचर दिने कामहरू भयो भने सम्बन्ध राम्रोसँग चल्दैन, त्यो राम्रोसँग जाँदै जाँदैन। त्यही भएर सम्पूर्ण महिला तथा पुरुषहरूले बुझ्नुपर्ने कुरा यो छ। यस्ता सामाजिक सन्देशमूलक भिडियोहरू चाहिँ हामीले सेयर गर्नुपर्छ, यत्रतत्र फैलाउनुपर्छ र श्रीमान श्रीमती झगडा गर्ने होइन, मेलमिलाप गरेर बस्नुपर्छ। यस्ता भिडियोहरू यत्रतत्र गरौँ।